साथीहरू, अब के भुन्टी जेल जालिन् त? अब आउने नयाँ भागमा भुन्टीलाई प्रहरीले समातेर जेल हाल्न सक्छन् भन्ने कुरा हामीले गत हप्ता आएको भागमा देखि नै हाल्यौँ। भीम भने आफ्नी भाउजू भुन्टीलाई जेल हाल्ने कोसिस गरिरहेका छन्। भाउजूकै कारणले गर्दाखेरि भूमिकामाथि दुर्व्यवहार भएको हो भन्ने कुरा भीमले गाउँमा भएकी एकजना महिलाको कुराबाट थाहा पाउँछन्। त्यस पछाडि त भीम आफ्नी भाउजू भुन्टीलाई मार्छु भनेर हिँडेका थिए, तर भूपेन्द्रले भने भीमलाई रोक्छन्। वास्तवमा भीमले आफ्नी भाउजू भुन्टीले योजनाबद्ध रूपमा भूमिकामाथि त्यस्तो घटना घटाएको हो भन्ने कुरा सुनेका थिए। त्यस पछाडि त भीम भने रिसले आगो भएर आफ्नी भाउजू भुन्टीलाई मार्छु भन्ने सोच बनाएर घर आएका थिए अनि भुन्टीको घाँटी न्याकेको कुरा पनि हामीलाई थाहा छँदैछ, जसले गर्दा भुन्टी एकदमै ठुलो समस्यामा फस्छिन्। कहिले आफ्नै नन्दले मार्ने कोसिस गर्छिन् त कहिले आफ्नो देउरले। यसरी पटक पटक आफूले नखाएको विष आफैमाथि लागेका कारणले गर्दाखेरि भुन्टीको जीवनमा एकदमै ठुलो समस्याहरू आइरहेको छ भन्ने कुरा हामीले देखिरहेका छौँ। अब भने भुन्टीले यस्ता समस्याहरूको समाधान गर्न एकदमै आवश्यक छ, नत्र भने भुन्टी झन ठुलो समस्यामा फसेर जेल जाने पनि सम्भावना छ। यसरी भीमले आफ्नी भाउजू भुन्टीलाई मार्न खोजेका थिए। दुई पटक पनि आक्रमण गर्दा दुवै पटक भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउँछन्। त्यस पछाडि भने भीमले आफ्नी भाउजू भुन्टीलाई जेल हाल्छु भन्ने सोच बनाएर भुन्टीलाई प्रहरी चौकीसम्म लग्न खोजेका थिए, तर भूपेन्द्रले भने भीमलाई रोक्छन्। भुन्टीको यसमा केही पनि गल्ती छैन। भुन्टीले आफ्नी बहिनी भूमिका जस्ती मान्छेलाई यो अवस्थामा पुर्याउने काम गर्नै सक्दिनन्। भुन्टीबाट यति नराम्रो काम हुन सक्दैन भन्ने मलाई विश्वास छ। त यसरी भुन्टीमाथि प्रमाणै बिना आरोप नलगा भन्दै भूपेन्द्रले आफ्नो भाइ भीमलाई सम्झाउने कोसिस गर्छन्, तर भीम भने आफ्नै भाउजूको कारणले गर्दाखेरि यो सब भएको हो भनेर भनिरहेका थिए। अब भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित गर्न एकदमै आवश्यक छ। यता भुन्टी भने पटक पटक आफ्नो जीवनमा यति धेरै समस्याहरू आएका कारणले गर्दाखेरि अनि आफूले गर्दै नगरेको गल्तीको आरोप आफूमाथि लागेका कारणले गर्दाखेरि भुन्टी धेरै निराश छिन्। भुन्टी त हरेस खाइसकेर भीमसँग प्रहरी चौकी जान पनि तयार भएको कुरा हामीले देख्न सक्छौँ। तर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई तिमी कहीँ पनि जानु पर्दैन, जहाँ जानुपर्ने हो म जान्छु, जे जे गर्नुपर्छ मै गर्छु, टोलका मान्छेहरूसँग कुरा गर्नु परे पनि अनि प्रहरी चौकी गएर बुझ्नु परे पनि म आफै बुझ्छु, तिमी घरमा नै बस भन्दै भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई घरमा नै राख्छन्। त्यस पछाडि भने भूपेन्द्र अनि भीम दुवैजना सत्य कुरा के हो भन्ने कुरा पत्ता लगाउनको लागि अनि प्रमाण खोज्नको लागि भनेर घरदेखि बाहिर गएका छन्। उनीहरू घरदेखि बाहिर गएर अब भने सत्य प्रमाणहरू खोजेर ल्याउने भनेर भनेका छन्। उनीहरू टोल छिमेकमा भएका मान्छेहरूसँग पनि कुरा गर्ने, यति हुँदै भएन भने जेलमा गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग पनि प्रश्न गर्ने भनेर भनेका छन्। साथीहरू, आजको यो भिडियोमा हामी गत हप्ता आएको भुन्टी सिरियलको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के गरेर भुन्टी जेल जानबाट बच्न सक्छिन् त, आफूमाथि लागेका आरोपहरू सबै झुटा हुन् अनि कसैले आफूलाई फसाउन खोजिरहेको छ भन्ने कुरा भुन्टीले कसरी प्रमाणित गर्छिन्, यसै विषयमा हामी कुरा गर्न गइरहेका छौँ। भुन्टी सिरियलको गत हप्ता आएको नयाँ भागमा भने हामीले भुन्टी एकदमै ठुलो समस्यामा फसेको कुरा देखेका थियौँ। आफूले गर्दै नगरेको गल्तीको आरोप भुन्टीमाथि लागेको छ। भूमिकाको बदनाम गर्न खोजेको भन्ने आरोप सुरुमा नै भुन्टीमा लागिसक्दा भुन्टीले भने ती आरोपहरू झुटा हुन्, मैले त्यस्तो केही पनि काम गरेको छुइनँ भन्ने कुराको प्रमाणित गर्न भुन्टीलाई एकदमै ठुलो गाह्रो भइसकेको थियो। तर भूमिका अनि भीमले भने तपाईँले नै भूमिकाको बदनाम गर्न खोज्नु भएको, नत्र घरभित्रको कुरा बाहिरी मान्छेहरूलाई कसरी थाहा हुन्छ भन्दै प्रश्न गरेका थिए। किनभने भूमिकामाथि दुर्व्यवहार भएको कुरा त भूपेन्द्र, भुन्टी अनि भूमिका यी तीनजनालाई मात्र थाहा थियो। तर अहिले भने यो कुरा सबैजनाले थाहा पाएका कारणले गर्दाखेरि भुन्टीले नै भूमिकाको बदनाम गर्न खोजेकी हो भन्ने आरोप यसरी भुन्टीमाथि लागेको छ। त्यस पछाडि भने अब भुन्टीले नै भूमिकाको दुर्व्यवहार गर्न लगाएको भन्ने आरोप अब भने भुन्टीमाथि लाग्दै आइरहेको छ। तर भुन्टीले भने त्यस्तो केही पनि गरेकी छैनन्। न त भूमिकामाथि त्यसरी दुर्व्यवहार गराउने काम गरेकी छिन्, न त भूमिकालाई समस्यामा फसाउने काम गरेकी छिन्। तर पनि अहिले भुन्टीमाथि यति धेरै आरोपहरू लागेको छ। भीम भने मोबाइल अनि आफ्नो सामानहरू किन्नको लागि घरदेखि बाहिर गएका थिए। भूपेन्द्र अनि भुन्टीले भने ती मान्छेहरूलाई पनि घरमा लिएर आइज अनि सत्य कुराहरू पत्ता लगाउनु पर्छ भनेर भनेका थिए। जस अन्तर्गत भीम भने ती मान्छेहरू अनि प्रमाणहरू जुटाउन र घरको सामानहरू किन्न घरदेखि बाहिर गएका थिए। त्यही समयमा एकजना लक्ष्मी भन्ने महिला आएर भीमलाई प्रश्न गर्दै तिमी कसरी यसरी बाहिर हिँड्न सकेको, अहिले त तिमीहरूको विषयमा एकदमै ठुलो हल्ला भइरहेको छ त, भुन्टीले नै आफ्नी नन्द भूमिकाको दुर्व्यवहार गर्न लगाएको भन्ने आरोप अनि हल्ला अहिले सबैतिर छ, तिमी भने कसरी बाहिर हिँड्न सकेको भन्दै ती महिलाले भन्छन्। भीम भने छक्क पर्छन्। भाउजूले भूमिकाको बदनाम गर्न खोज्नु भएको कुरा त मलाई थाहा छ, तर भाउजूले यसरी भूमिकामाथि नै यो घटना घटाउनु भएको हो र भन्दै भीमले फेरि पनि टुङ्गो लिनको लागि एकपटक प्रश्न गर्छन्। तर ती महिलाले भने हो भनेको मेरो दाई अनि भूमिकाको बोयफ्रेन्ड पहिलेका साथी अरे, मेरो दाईले त्योसँग भेट गर्नको लागि जेलमा पुग्नु भएको रहेछ अनि जेलमा त्यो व्यक्तिले सबै कुराहरू मेरो दाईलाई सुनाएको अरे। विगतमा भुन्टीले आफ्नो घरमा धेरै दुःख पाएकी थिए अरे। आफ्नी सासू बालकुमारी अनि भूमिका मिलेर भुन्टीलाई सासानो कुरामा दोष लगाउने अनि दुःख दिने गर्थे अरे, जसले गर्दा भुन्टी रिसाएर भुन्टीले आफ्नै नन्द भूमिकासँग बदला लिनको लागि यो सबै घटना घटाएको भन्ने हल्ला अहिले चारैतिर फैलेको छ। तिमीलाई चाहिँ यो कुरा थाहा छैन भन्दै ती महिलाले भीमलाई प्रश्न गर्छिन्। यसरी ती टोलकी महिलाले भनेको आधारमा नै भीमले भने आफ्नी भाउजू भुन्टीलाई दोषी मान्छन्। त्यस पछाडि भीम भने म जसरी पनि भाउजूलाई मारेर नै छाड्छु भनेर भनेका थिए, किनभने भीम त यस्तो कुरा सुनिसकेपछि रिसले आगो भइसकेका हुन्छन्। भीम रिसाएर घर पुग्छन् अनि केही पनि सामान नलिकन अनि कुनै पनि प्रमाण नजुटाइकन भीम रिसाउँदै त्यहाँ पुगेका थिए। त्यहाँ पुगिसकेपछि भीमले भने आफ्नी भाउजू भुन्टीलाई देख्छन् अनि भुन्टीको घाँटी न्याक्छन्। ओ साथीहरू, भीमले यसरी आफ्नी भाउजू भुन्टीलाई मार्ने योजना बनाएर भुन्टीको घाँटी नै न्याकेका थिए। तर धन्न भूपेन्द्र भने त्यहाँ हुन्छन् अनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउँछन्। यता भीम त आफ्नी भाउजू भुन्टीलाई मार्छु भन्ने सोच बनाएर नै त्यहाँ गएका थिए, जसले गर्दा दुई पटक पनि भीमले आफ्नी भाउजूको घाँटी न्याकेका थिए। तर धन्न भूपेन्द्र भुन्टीको साथमा भएको कारणले गर्दाखेरि भुन्टीको ज्यान बाँच्न सफल हुन्छ। यदि भुन्टी अनि भूपेन्द्र सँगै थिएनन् भने भुन्टीको मृत्यु पनि हुन सक्थ्यो। भीमले आफ्नी भाउजूलाई मार्न पनि सक्थे, तर धन्न भूपेन्द्र त्यहाँ हुन्छन् अनि भीमले यस्तो गरेको देखेर भूपेन्द्र धेरै रिसाउँछन् अनि मैले तँलाई यहाँ प्रमाण जुटाउनको लागि मान्छेहरू लिएर आइज भनेर भनेको थिएँ, तर तँ त उल्टै आफ्नी भाउजू भुन्टीलाई मार्ने योजना बनाएर पो यहाँ आइछस्, त किन यस्तो भइरहेको, आफ्नी भाउजूलाई किन मार्ने कोसिस गरिरहेको छस् भन्दै यसरी भूपेन्द्रले आफ्नो भाइ भीमलाई भन्छन्। भीमले भने त्यस्तो होइन, भाउजूले नै यो सबै घटना घटाउनु भएको भनेर सबैतिर हल्ला छ, भाउजू नै दोषी हुनुहुँदो रहेछ, भाउजूको कारणले गर्दाखेरि आज भूमिकाले यति धेरै दुःख पाई, हाम्री एक्ली बहिनी भूमिकाले दुःख पाउनुमा अनि यो अवस्था हुनुमा भाउजूको प्रमुख हात रहेछ। भाउजूले आफ्नो माइतीको एकजना मान्छेहरूलाई खटाएर यो सबै घटना घटाउनु भएको भन्ने कुरा साबित नै भइसक्यो, अनि तपाईँ यस्तै मान्छेलाई घरमा राख्न चाहनुहुन्छ, यस्तो मान्छेलाई त जेल हाल्नुपर्छ भन्दै भीमले भनिरहेका थिए। यता भुन्टी भने छक्क पर्छिन् अनि धेरै निराश भएर रोइरहेकी थिइन्। मैले त्यस्तो काम केही पनि गरेको छुइनँ भनेर भुन्टी भने आफूमाथि लागेका ती सबै आरोपहरू झुटा हुन्, आफूलाई कसैले फसाउन खोजिरहेको छ अनि त्यो केटा मेरै गाउँको हो भन्ने कुरा त म तपाईँको मुखबाट सुन्दैछु भन्दै यसरी भुन्टीले भनिरहेकी थिइन्। तर भीमले भने आफ्नी भाउजू भुन्टीको कुरा पत्याउँदैनन् अनि उल्टै भाउजूलाई जसरी पनि जेल हाल्छु, प्रहरी चौकी हिँड्नु भन्दै थर्काउन थाल्छन्। भूपेन्द्रले भने भीमलाई सम्झाउने कोसिस गर्छन्, त किन भुन्टीलाई दोष देखाउन खोज्दैछस्, यदि भुन्टीले यो सबै घटना घटाएको थियो भने भुन्टीले नै किन त्यो केटालाई सजाय दिन्छन् त? अनि त्यति मात्र नभएर त्यो केटा पक्राउ पर्दा भुन्टी पनि त्यहीँनिर थिइन् अनि त्यो केटाले सत्य कुरा किन गरेन त, भुन्टीको हात छ भनेर किन प्रहरीलाई सुनाएन? यसरी बिना प्रमाण आफ्नी भाउजूलाई दोष दिन नखोज भन्दै भूपेन्द्रले भीमलाई भन्छन्। भीम भने तपाईँ जहिले पनि भाउजूको कुरा सुन्नुहुन्छ। अहिले भाउजू धेरै परिवर्तन हुनुभएको छ, भाउजूको सोचमा धेरै व्यवहार परिवर्तन आएको छ, भाउजूले नै यो सबै घटना घटाउनु भएको हो, सबै टोलका मान्छेहरूले पनि त्यही भन्छन् भनेर भीमले भन्छन् अनि भुन्टीलाई जेल हाल्न खोज्छन्। तर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको त्यहाँनिर साथ दिन्छन्। भुन्टीलाई कहीँ पनि जानु पर्दैन, तिमी म यहीँ घरमा बस अनि जहाँ जानुपर्ने हो म जान्छु, सत्य कुरा के हो हामी पत्ता लगाएर नै आउँछौ भनेर भन्छन्। त्यस पछाडि भीम अनि भूपेन्द्र भने घरदेखि बाहिर गएका छन्। सत्य कुरा के हो भनेर पत्ता लगाउनको लागि यसरी भीम अनि भूपेन्द्र अहिले भने घरदेखि बाहिर निक्लेर गएका छन्। उनीहरू अहिले भने प्रहरी चौकी जान्छन् भन्ने कुरा पनि हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागमा देख्न सक्छौँ। हो साथीहरू, उनीहरू अहिले भने प्रहरी चौकी गएका छन्। प्रहरी चौकी पुगेर उनीहरूले त्यही केटासँग भेट गर्छन्। भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग भूपेन्द्रले भेट्छन् अनि मलाई देखेर छक्क परिस् भन्दै प्रश्न गर्छन्। त्यस पछाडि भूपेन्द्रले भने तैँले भूमिकामाथि त्यस्तो घटना घटाउनुमा अरू कसैको हात थियो कि तैँले आफै घटाएको भनेर प्रश्न गर्छन्। त्यो केटाले भने त्यहाँ एकछिन सोध्छ अनि कहाँ मैले आफै भूमिकालाई फसाएर यो सब गर्नु, यसको पछाडि त तपाईँकै श्रीमती भुन्टीको हात छ भनेर भन्छन्। यो सुनेर भीम अनि भूपेन्द्र दुवैजना छक्क पर्छन्। भीमले त आफ्नो दाइलाई भन्दै हो भनेको भाउजूले नै यो सबै गर्नुभएको भन्ने कुरा अहिले त साबित नै भइसक्यो भनेर भन्छन्। तर भूपेन्द्रलाई भने त्यो केटाले अझै पनि भुन्टीलाई फसाउन खोजिरहेको छ अनि भुन्टी निर्दोष छिन् भन्ने कुरा भूपेन्द्रले सोचिरहेका थिए। त्यही भएर भूपेन्द्रले तँ झुटो बोलिरहेको छस्, भुन्टीले नै यो सबै घटना घटाएको भन्ने तँसँग के प्रमाण छ भनेर भूपेन्द्रले त्यो जेलमा भएको केटालाई प्रश्न गर्छन्। त्यो जेलमा भएको केटाले पनि भुन्टीलाई फसाइरहेको छ। ओ साथीहरू, आफू जेलबाट निस्कन्छु कि अनि निर्दोष साबित हुन्छु कि भन्ने सोचेर त्यो केटाले पनि अहिले भुन्टीलाई नै फसाउने काम गरेको छ। तर भने हामीले भुन्टीबाट यति नराम्रो काम कहिले पनि हुन सक्दैन, भुन्टीले यस्तो कहिले पनि गर्न सक्दिनन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यो केटाले भने प्रमाणको नाममा मेरो मोबाइल छ, मेरो मोबाइलमा भुन्टीले राति 10-11 बजे फोन गरेको कुरा तिनेर मोबाइलमा हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ नि भनेर भन्छ। त्यस पछाडि भूपेन्द्र अनि भीम भने त्यो केटाको मोबाइल हेर्न थाल्छन्। त्यहाँनिर भने भुन्टीले राति फोन गरेकी हुन्छन्। यो देखेर भीम अनि भूपेन्द्र दुवैजना छक्क पर्छन् अनि भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्छन्। यसरी अहिले भने आफ्नै श्रीमान भूपेन्द्रले पनि भुन्टीको विश्वास नगर्न सक्छन्। यता भीमलाई त पहिलादेखि नै भुन्टीको हात छ भन्ने शङ्का थियो। यसरी सबैजनाले अहिले भने भुन्टीलाई नै आरोप लगाउन खोजिरहेको छन्। तर वास्तवमा भन्ने हो भने यसको पछाडि शङ्कर लगायतका व्यक्तिहरूको हात छ भन्ने कुरा अझसम्म पनि कसैले सोच्न सकेका छैनन्। शङ्करहरूको योजना भनेको यस्तै विभिन्न आरोपहरू लगाएर भुन्टीलाई फसाउने अनि भुन्टीको र भूपेन्द्रको घरमा झगडा पारिदिएपछि भूपेन्द्र आफ्नै घरको झगडाहरू मिलाउनमा व्यस्त हुन्छ। त्यस पछाडि भूपेन्द्रले आफ्नो व्यापार अनि बिजनेसमा ध्यान दिन सक्दैन, जसले गर्दा हाम्रो योजना सफल हुन्छ भन्ने सोच भूपेन्द्रका दुश्मनहरूको थियो। त्यही भएर भूपेन्द्रका दुश्मनहरूले नै भुन्टीलाई फसाएर यो सबै आरोपहरू लगाइरहेका हुन्। भुन्टीले भूमिकाको बदनाम गर्न खोजी भन्ने हल्ला पनि भूपेन्द्रका दुश्मनहरूले नै फैलाएका हुन् भने अहिले भुन्टीले नै भूमिकाको दुर्व्यवहार गर्न लगाएको भन्ने आरोप पनि तिनै दुश्मनहरूले फैलाएका हुन्। तर यो सबै घटना घट्नुको पछाडि अनि भुन्टीमाथि यति धेरै समस्याहरू आउनुमा शङ्कर लगायतका अन्य व्यक्तिहरूको हात छ भन्ने कुरा भूपेन्द्र, भीम, भुन्टी, भूमिका यी चारजना मध्ये कसैले पनि सोच्न सकेका छैनन्, जसले गर्दा भुन्टी अब भने आफ्नै श्रीमान भूपेन्द्रबाट पनि टाढा हुने अवस्था आउन सक्छ। यसरी भूपेन्द्रले त्यो केटाको मोबाइल फोनमा भुन्टीको फोन नम्बर देखिसकेपछि अनि भुन्टीले फोन गरेको देखिसकेपछि सायद भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्न सक्छन्। अहिलेसम्म त भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो थियो अनि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई साथ अनि सहयोग दिइरहेका थिए। यता घरमा भने भुन्टी निराश परेर बसिरहेकी छिन्। सायद भूपेन्द्रले सम्पूर्ण सत्य प्रमाणहरू फेला पारेर मलाई निर्दोष साबित गर्छन् होला भनेर भुन्टी त्यो आश लिएर घरमा बसिरहेकी थिइन्। तर यता जेलमा आएका भूपेन्द्र भने त्यो केटासँग कुरा गर्दा उक्त केटाले पनि भुन्टीलाई नै फसाउने काम गरिरहेको छ, जसले गर्दा भुन्टी झन ठुलो समस्यामा फस्न सक्छिन् भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। त्यो केटाले सत्य नबोलिकन यसको पछाडि भुन्टीको हात छ, भुन्टीले नै अराए अनुसार मैले त्यो सबै काम गरेको भनेर भनेको छ, जसले गर्दा सबैजनाको बीचमा भुन्टी परेकी छिन्। भुन्टीले आफूले त्यस्तो केही पनि काम गरेको छैन भन्दा पनि भीम अनि भूपेन्द्रले त पत्याउन नै सकेका थिएनन्। अब भने सायद भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीको कुरा नपत्याउन सक्छन्, जसले गर्दा भुन्टी एक्लै पनि हुन सक्छिन्। यदि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको साथ छोडिदिए भने पक्कै भुन्टी एक्लै हुन्छिन्। त्यही भएर अब भने सुकुमाया आउन एकदमै आवश्यक छ। भुन्टीलाई हरेक दुःख पर्दा सुकुमायाले नै साथ अनि सहयोग गर्ने गरेको कुरा त हामी सबैलाई थाहा छँदैछ। त्यही भएर अब भने सबै सत्य प्रमाणहरू लिएर सुकुमाया आउनुपर्छ। सुकुमाया आएर भुन्टी निर्दोष छिन्, भुन्टीले त्यस्तो केही पनि काम गरेको छैन भन्ने कुरा प्रमाणित गर्नुपर्छ भन्ने को को हुनुहुन्छ। यता भूपेन्द्रका दुश्मनहरूले उचित सजाय पाउनुपर्छ भन्ने पनि को को हुनुहुन्छ। तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईहरूलाई यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।